टोपी दिवस मनाइरहेको छ नेपाल।
म रामजी बलामी, जागरुक युवा अभियान नेपालको एकजना यो टोपी अभियानको अभियन्ता। हामीले 2014देखि यो अभियान सुरु गरेका हौँ। नेपालमा हामी सबैले जातीय पहिचान खोजिरहेका छौँ, सांस्कृतिक पहिचान खोजिरहेका छौँ, तर हामीले समग्र मुलुकको पहिचान चाहिँ बिर्सिँदै गएको अवस्थामा हामीले चाहिँ नेपालको टोपीलाई, जुन नेपाली टोपीलाई नेपालको पहिचानको रूपमा स्थापित गराउनका लागि हामीले यो अभियान सुरु गरेका हौँ। र यो धेरैजसोले हामीलाई एउटा प्रश्न गर्ने गरेका छन्, जस्तो जनवरी फर्स्टमा के अरे नेपाली टोपी दिवस किन भनेर हामीलाई क्वेसन गर्ने गरेका छन्। खासमा नेपालीपन दिनका लागि, नयाँ वर्षलाई नेपालीपन दिनका लागि हामीले यो दिन सुरुवात गरेका हौँ। यो वर्ष चाहिँ यो चाहिँ 12औँ अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस हो। 2014 र 15मा चाहिँ सामाजिक सञ्जाल सोसियल मिडियामा लिमिट थियो यो जुन हाम्रो अभियान। त्यसपछि हामीले माइतीघर हुँदै बसन्तपुरसम्म आइपुग्दाखेरि अहिले युवा पुस्ताको क्रेज एकदमै बढेको छ र अहिले पहिलाको तुलनामा अहिले दौरा सुरुवाल ढाका टोपी लगाएर विभिन्न उत्सवहरूमा सहभागी हुने युवाहरूको जुन क्रेज थियो त्यसले चाहिँ हामीलाई एकदमै खुसी पनि लागेको छ। र यो हामी यो आग्रह गर्न चाहन्छौँ, जहाँ जुन अवस्थामा हुनुहुन्छ सम्पूर्णलाई आजको दिन सकेसम्म सधैँ लगाउँ, नभए चाहिँ आजको दिन चाहिँ नेपाली टोपी लगाएर नयाँ वर्ष मनाउँ भन्न चाहन्छु।
पछाडि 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 पछाडि।
हामी चाहिँ आज यो 12औँ अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन गइरहेका छौँ। अब नेपाल सरकारले चाहिँ कुनै पनि औपचारिक रूपमा राष्ट्रिय पोसाक नराखेको, राष्ट्रिय पोसाकबाट हटाएपछि हामीले यो चाहिँ टोपी दिवस मनाउन सुरु गरेका हौँ। आज हामी 12औँ वर्षमा पुगेका छौँ। अब यसले चाहिँ आम जनमानसमा चाहिँ के सन्देश दिन्छ भनेदेखि कुनै पनि राष्ट्रको एउटा पहिचान चाहिन्छ। त्यो पहिचान विभिन्न कुराले दिन्छ। त्यसमा पनि सबभन्दा मुख्य कुरा चाहिँ पोसाक जस्तो लाग्छ। पोसाक नै हो पनि। जस्तो हाम्रो देशका कुनै गण्यमान्य व्यक्तिहरू, राष्ट्रपति, प्रधानमन्त्री विदेश जाँदाखेरि तपाईँको नेपालको प्रतिनिधित्व गरेको नेपाली हो, नेपाली भनेर कसरी चिनाउने त? सबभन्दा पहिला त तपाईँको पोसाकले चिनाउने हो। तसर्थ यो पोसाकको चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्दै हामीले यसमा चाहिँ आम युवा जनसमुदाय, बालक वृद्धदेखि प्रौढसम्म सबैलाई समेटेका छौँ। यतिखेरको हाम्रो नारा पनि हामीले सबै पोसाकको सम्मान, नेपाली टोपी, नेपाली पहिचान भनेर राखेका छौँ।